हेलो एभ्रिवन, आज हामी युवा पुस्ता माझ निकै चर्चित सिङ्गर कुमा सागरको यस क्षेत्रसम्म आउन गरेको सङ्घर्ष, बायोग्राफी, कमाई लगायत अन्य कुराको पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ सिधै विषयवस्तुतर्फ।
परबाट आयो एक्कासी तिमी।
कुमा सागरको हजुरबुवा पहिलेदेखि नै भजन गाउने बजाउने काममा हिँडिरहेका हुन्थे। उनी पनि आफ्नो हजुरबुवासँगै भजनमा जाने गर्दथे। उनलाई पढाइप्रति भने त्यति रुचि नै थिएन। स्कुल गए तापनि भागेर घर फर्कने गर्दथे। उनी साथीहरूको लैलैमा लागेर जे पाए त्यही खाने पनि गर्दथे। उनको बानी देखेर उनका बुबा आमा निकै दिक्क परिसकेका थिए। उनी एकचोटि झगडा गरेर नराम्रोसँग चोट लागेको थियो, तर उनले आफ्नो बुबालाई भने यो कुरा बताएका थिएनन्। पछि उनको बुबाले थाहा पाएसँगै उनलाई घरबाट बाहिर जान नदिई बन्देज बनाएका थिए। त्यो समयमा भने उनका बुबाले उनलाई इलेक्ट्रिक गिटार ल्याइदिएका थिए, जुन उनी सङ्गीतप्रति लगाव भएका कारण निकै खुसी थिए। समय बित्दै जाँदा गाउँघरका दाईहरूसँग कभर गीत गाउँदै गिटार बजाउन सिकिसकेका थिए। उनले राम्रो गीत गाएको देखेर नजिकको दाईले रेस्टुरेन्टमा उनलाई गीत गाउन अफर गरेका थिए, जुन त्यहाँ उनलाई ती दाईले 1000 रुपैयाँ दिने भनेपछि गीत गाउन थालिसकेका थिए। केही समयपछि उता भोइस अफ नेपाल सिजन 2 को अडिसन खुलेको थियो। त्यहाँ उनी सिलेक्ट भएर ब्लाइन्ड अडिसनमा चारवटै कोचलाई फर्काउन सफल भएका थिए। उनको नेपाली टोन भने त्यति राम्रो थिएन, जुन त्यहाँबाट उनी राम्रोसँग सिक्ने मौका पाएका थिए। केही समयपछि त त्यहाँबाट पनि आउट भए। त्यसपछि उनलाई म्युजिक क्षेत्रमा केही गर्न सक्छु भन्ने आँट आएको थियो। पछि मोबाइलमा गीत रेकर्ड गरी म्युजिक टोन राखी गीत बनाउन थाले। उनले ती गीतहरूलाई रेकर्ड गरी युट्युबमा राख्ने गर्दथे। पछि ती गीतहरूबाट राम्रै भ्युज आउन थालिसकेको थियो। उनले नेपाली भाषामा नेवारी टोन मिक्स गरी रेकर्ड गर्न थालेसँगै गीतहरू युवा पुस्ता माझ निकै लोकप्रिय हुन थाल्यो। त्यसपछि उनलाई बिस्तारै देश विदेशबाट स्टेज प्रोग्रामका लागि अफर आउन थाल्यो र अहिले उनी यो स्थानसम्म आइसकेका छन्। अब लागौँ उनको कमाइतर्फ। आजको समयमा उनले दुईवटा युट्युब च्यानलबाट महिनाको 2 लाखदेखि 2.5 लाखसम्म कमाउने गर्दछन् र कुनै पनि स्टेज प्रोग्राममा बोलाइयो भने 50,000 देखि 1 लाखसम्म चार्ज लिने गरेका छन्। सो आजको लागि यति नै। यदि तपाईँ कुमा सागरको फ्यान हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।